हजुर चाहिँ नेपालको प्रधानमन्त्री 15 डेजको लागि चाहिँ नेपालको प्राइम मिनिस्टर हुनुभयो भने चाहिँ हजुरले के के कुराहरू गर्नुहुन्थ्यो,
अब प्रधानमन्त्री नै हुन पाइयो भने त सर्वप्रथम देश विकास चाहिँ गरिन्थ्यो होला।
कसरी गर्नुहुन्थ्यो? यदि केही गरी यहाँ होइन 15 दिनको लागि नेपालको प्रधानमन्त्री हुनुभयो भने के के गर्नुहुन्छ? जस्तो यहाँ चाहिँ होइन नेपालको प्राइम मिनिस्टर हुनुभयो अरे 15 दिनको लागि के के गर्नुहुन्छ? नेपालीमा तपाईँ केही गर्नुहुन्न जस्तो लाग्यो मलाई। के गर्नुहुन्छ? हेलो एभ्रिबडी, हेर्दै हुनुहुन्छ पिक्चर नेपाल, म रहेको छु अदिति र अहिले चाहिँ हामी फन पार्कमा रहेका छौँ। रमाइलो भइरहेको छ, कतिजना घुम्न आइराख्नु भएको छ फ्यामिलीहरूसँग, साथीभाइसँग, दिदीबहिनीहरू, दाजुभाइहरू मजाले घुमिराख्नु भएको छ। रमाइलो छ यहाँको इन्भाइरोमेन्ट आज। र पब्लिक रिभ्यूको लागि चाहिँ हामी निस्केका छौँ। पब्लिक रिभ्यू को अर्थात् पब्लिकहरूसँग इन्टरेक्सन भनौँ, खासमा चाहिँ रिभ्यू नभनौँ, इन्टरेक्सनमा चाहिँ हामी निस्केका छौँ। र आजको चाहिँ हाम्रो प्रश्न रहेको छ, यदि केही गरी उहाँहरू 15 दिनको लागि नेपालको प्राइम मिनिस्टर बन्नुभयो भने, त्यो पोजिसनमा पुग्नुभयो भने, त्यो पावर उहाँहरूको हातमा भयो भने यहाँहरूले चाहिँ के के गर्नुहुन्छ भन्ने चाहिँ प्रश्न उहाँहरूलाई गर्नेछौँ। जस्तो धेरै कुराहरू छ, धेरै कुराहरू सायद उहाँहरूले भन्न सक्नुहुन्छ। हेरौँ त्यो कुरा के के छ। सो let's go, सोधौँ, क्वेसन सोधौँ, उहाँहरूसँग कुराकानी गरौँ र I guess धेरै राम्रो कुराहरू पनि आउनेछ र धेरै सजेसन्सहरू पनि आउँछ जस्तो मलाई लाग्छ। हजुरको शुभ नाम?
म मुकुन्द आचार्य हो। म पूर्व प्राध्यापक हो, कलेज पढाउँथेँ, अहिले रिटायर छु।
कुन कलेज पढाउनुहुन्थ्यो हजुर?
मोडा नेपाल कलेज पढाएँ, सोसियोलोजी पढाउँथेँ बिबिएलाई।
अहिले यहाँ चाहिँ घाम ताप्दै हो।
घाममा लाइब्रेरी छ यहाँ, पब्लिक लाइब्रेरी। म दिनको 2 घन्टा यहाँ आउँछु अनि त्यो स्टडी गरेर म यहाँ यसो 1-2 कप चिया खान बसिरहेको हुन्छु, त्यहाँ घरहरूतिर लाग्ने हो।
भनेपछि आजको यो हाम्रो प्रश्नको लागि चाहिँ एकदमै पर्फेक्ट मान्छे मैले भेटेँ जस्तो छ। प्रोफेसर पनि हुनुहुन्छ सर होइन? जस्तो हजुर चाहिँ नेपालको प्रधानमन्त्री 15 डेजको लागि चाहिँ नेपालको प्राइम मिनिस्टर हुनुभयो भने चाहिँ हजुरले के के कुराहरू गर्नुहुन्थ्यो?
यसमा यसो छ बहिनी, अब म 15 दिन भनेको तपाईँले अब हुन त यो हाइपोथेटिकल प्रश्न हो, हेर्नुहोस् होइन। अब त्यो भए तापनि मैले पहिलो प्राथमिकता भनेको शान्ति सुरक्षा हेर्नुहोस् है। अहिले देशमा भएको हत्या, बलात्कार जस्ता जति अपराधहरू छन् नि, यो अपराध नियन्त्रण गर्नु पर्यो। सामाजिक सुरक्षा पहिलो कुरा हो कि सामाजिक सुरक्षा भएपछि न मान्छेले शान्तसँग आफ्नो काम गर्ने हो होइन। तपाईँ बाटोमा हिँड्दा असुरक्षित हुनुहुन्छ होइन, तपाईँलाई चाहिँ सुरक्षा छैन, हामीलाई सुरक्षा छैन, क्रिमिनलहरू बढेको छ हेर्नुहोस्। पहिलो कुरा के भन्दाखेरि सामाजिक सुरक्षा हुनैपर्छ, पहिलो प्राथमिकता हो। दोस्रो कुरा तपाईँको चाहिँ करप्टेडहरूको लिस्ट आउट गर्नुपर्छ हेर्नुहोस्। मुलुक बिग्रेको करप्सनले हो कि करप्टेडहरूको लिस्ट आउट कति सजिलो छ भन्नुहुन्छ नि अहिलेको डाटाबेसमा तपाईँले करप्सन गर्नुभएको छ भने तपाईँको चाहिँ प्रपर्टी तपाईँको चाहिँ नेटमा हुन्छ कि तपाईँको ठेगाना क्लिक गरेपछि तपाईँको ब्याङ्क ब्यालेन्स तपाईँको चाहिँ ठ्याक्कै त्यहाँ आउँछ सर होइन। तपाईँको पैतृक सम्पत्ति कति थियो, अहिले कति छ, डिफ्रेन्स कति आयो होइन, तपाईँको इन्कम च्यानल के के छ, त्यसबाट तुरुन्तै तपाईँको आधा घन्टामा डिफ्रेन्स आउँछ हेर्नुहोस्। जति खाल्टाभित्र लुगाए पनि हेर्नुहोस् है। भनेपछि के गर्ने, करप्सन कन्ट्रोल गर्नु पऱ्यो पहिलो कुरा, शान्ति सुरक्षा कायम गर्नु पऱ्यो हेर्नुहोस्। शान्ति सुरक्षा नभइकन तपाईँ चाहिँ कहीँ पनि जान सक्नुहुन्न, तपाईँलाई घरबाट निस्किन पनि तपाईँलाई अहिले तपाईँ यहाँ हुनुहुन्छ, भरे घर पुग्नु नपुग्नु जाने तपाईँ असुरक्षित हुनुहुन्छ कि अहिलेको कन्टेक्समा हेर्दाखेरि। दिनदिनै अखबारमा हेर्नुहोस्, क्राइम हेर्नुहोस् त, राम्रो न्युजभन्दा बढी क्राइम न्युजहरू छ कि यो कन्ट्रोल हुनु पऱ्यो। त्यसपछि आउँछन् तपाईँको ग्रेजुअली डेभलपमेन्ट हुँदै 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 गएपछि अनि अन्तिममा आएर तपाईँको चाहिँ जेट विमान आउला, पानी जहाज आउला, भान्सामा ग्यास जोडिएला पाइपहरू, ती भनेका तपाईँको चाहिँ यति लग्जरियस कुरा हुन् कि हामी त यति बटम लाइनमा छौँ तपाईँको कि जहाँ कि त्यहाँ पुग्नु भनेको त हामीले धेरै स्टेप पार गर्नुपर्छ कि है। एकैचोटि तपाईँको चाहिँ त्यहाँ पुग्न सकिन्न, ऱ्यापिडली ग्रेजुअली जाने हो कि। त्यही भएर हामीलाई पहिलो कुरा हामीलाई शान्ति सुरक्षा चाहियो।
भनेपछि हजुर प्रधानमन्त्री हुनुभयो भने हजुरले 15 डेजमा चाहिँ नेपालको शान्ति सुरक्षामा चाहिँ एकदमै धेरै ध्यान पुऱ्याउनुहुन्छ,
ध्यान पुऱ्याउँछु। अनि गएर करप्सनको चाहिँ लिस्ट आउट गरिन्छ होइन।
लिस्ट आउट गर्नु।
त्यसपछि बल्ल तपाईँको आधारभूत बेसिक कुराहरूमा चाहिँ गइन्छ, घाँस बाँस कपासमा होइन।
सायद जति पनि हेरिराख्नु भएको छ उहाँहरूले पनि बुझ्नुहुन्छ होला र त्यो कुरालाई चाहिँ इम्प्लिमेन्ट गर्नुहुन्छ जस्तो लाग्छ। हस्, thank you so much.
Okay, धन्यवाद।
हस्, thank you. एउटा ग्रुप अफ बोइज हुनुहुन्छ मसँग, उहाँहरूसँग कुराकानी गरौँ। स्वागत छ हजुरहरूको, शुभ नाम?
अभिषेक सुवेदी मेरो चाहिँ।
आशिष सुवेदी मेरो चाहिँ।
विराज सुवेदी।
दिनेश सुवेदी,
ओके, सुवेदी फ्यामिली आउनु भएको रहेछ। कहाँबाट हजुरहरू?
हामी ओखलढुङ्गाबाट।
ओखलढुङ्गाबाट काठमाडौँ घुम्न आउनु भएको?
घुम्न, पढाइ नै यतै हो हामी सबैको।
यतै हो। कुन कलेजमा पढ्नुहुन्छ हजुर?
टाइम्स इन्टरनेसनल कलेज हो।
कलेजै
म चाहिँ
ब्रोकलिन कलेज सुकेधारामा छ।
म चाहिँ उतै गाउँतिर साँगुटार कलेजमा।
Himganga higher secondary school.
यहाँ स्कुल 3जना कलेज हो।
हजुर,
ओके, म हजुरलाई चाहिँ केही प्रश्नहरू गर्छु, त्यसको एन्सर पाउने चाहिँ अपेक्षा राखेको छु मैले होइन।
हामी पनि आफ्नो बेस्ट दिन तयार गरेका छौँ।
र यो क्विज कन्टेस्ट होइन, नर्मली यहाँहरूको माइन्डमा जे आउँछ त्यही एन्सर दिनु होला होइन। फर्स्ट क्वेसन चाहिँ जस्तो यदि केही गरी यहाँहरू होइन नेपालको प्राइम मिनिस्टर हुनुभयो र सर्टेन डेजको लागि होइन, यहाँले के के कुराहरू गर्नुहुन्थ्यो, के के कुरा सजेस्ट गर्नुहुन्थ्यो,
अब प्रधानमन्त्री नै हुन पाइयो भने त सर्वप्रथम देश विकास चाहिँ गरिन्थ्यो होला।
कसरी गर्नुहुन्थ्यो?
अब देश विकास कसरी गर्ने भन्दाखेरि अब त्यो ठाउँमा पुगेपछि अब आफ्नो पावर भएपछि आफ्नो पावर युटिलाइज गरेर अब विभिन्न सेक्टरमा हाम्रो यो अहिले गाउँ, हाम्रो यो नेपाल गाउँठाउँको देश हो। अब रोडहरू कति ठाउँमा पुगेको छैन, रोडहरूको विकास गर्ने, खानेपानीको मेलम्चीको ल्याउने काठमाडौँमा, त्यसपछि अहिले जुन रेलको कुरा भएको छ त्यो रेल ल्याउने, त्यसरी जे होस् आफ्नो पावर भएपछि त्यो ठाउँमा पुगेपछि विकास गरिन्थ्यो होला अवश्य।
यहाँहरूको त्यस्तो केही सजेसनहरू छ, यहाँहरूको केही भ्यू छ त्यो कुरामा, के गर्नुहुन्थ्यो यदि केही गरी प्राइम मिनिस्टर हुनुभयो भने?
त्यस्तो खासै भयो जस्तो त लाग्दैन त्यस्तो। हजुर,
भनेपछि प्राइम मिनिस्टर बन्न मन छैन।
म छैन खास।
एउटा thank you so much यहाँहरूलाई कुराकानी गरिदिनु भएकोमा।
Thank you so much for.
Thank you. हजुरको शुभ नाम?
मेरो नाम रबिना अधिकारी।
हजुर कहाँबाट आउनुभयो?
म यतै कलङ्की।
कलङ्कीबाट। साथीहरूसँग हो?
होइन, बहिनीहरूसँग
कहाँ हुनुहुन्छ बहिनीहरू?
गेम खेल्दै।
म तपाईँलाई केही प्रश्नहरू गर्छु है त। यदि केही गरी यहाँ होइन 15 दिनको लागि नेपालको प्रधानमन्त्री हुनुभयो भने के के गर्नुहुन्छ? जस्तो म अलिकति थोरै तपाईँलाई सन्दर्भ पनि दिइहाल्छु होइन, त्यसमा पनि यहाँले भन्न सक्नुहुन्छ। जस्तो रेप केसेसहरू बढिरहेछ कन्ट्रीमा, जस्तो सुनकाण्डको कुराहरू भइरहेछ, त्यस्तै अरू अरू विकासको कुराहरूमा यहाँले चाहिँ के योगदान पुर्याउनुहुन्थ्यो या के गर्नुहुन्थ्यो?
म चाहिँ फर्स्ट अफ अल चाहिँ म कन्ट्रीको प्राइम मिनिस्टर हुने भए चाहिँ एजुकेसन सेक्टरमै हेर्थेँ होला। अलि हाम्रो नेपालमा नि अलि अनडेभलप एरियाहरू छ नि, त्यस्तोमा चाहिँ गर्ल्सहरूले अलि एजुकेसन नपाउने, अनएजुकेटेड हुने, अनि त्यही कारणले रेप केसेसहरू बढिरहेको हुन्छ नि। यसको बारेमा चाहिँ धेरै कुराहरू चाहिँ बाँड्थेँ भनौँ।
धेरै कुराहरूको लागि चाहिँ यहाँले अझ एजुकेसनलाई चाहिँ अझ धेरै प्रोत्साहन
हेल्प गर्थेँ। एजुकेसनकै कमले त रेप केसेसहरू, अरू अरू केसेसहरू बढिरह नि त। वुमेन्सलाई चाहिँ अलि इम्पोर्टेन्ट दिन्छु होला।
दिनुहुन्थ्यो होला यदि यहाँ प्राइम मिनिस्टर हुनुभएको थियो भने। Alright, thank you so much.
Thank you, welcome.
Okay, दुईजना सरहरूलाई यहाँ भेटेको छु मैले, उहाँहरूसँग कुराकानी गरौँ। स्वागत छ हजुरको, शुभ नाम?
ए धन्यवाद। मेरो अक्षय भण्डारी।
हजुर, म निश्चल भुजेल।
अब मेरो प्रश्न चाहिँ होइन, यदि हजुरहरू दुईजना 15 दिनको लागि चाहिँ नेपालको प्रधानमन्त्री हुनुभयो भने हजुरहरूले के के गर्नुहुन्छ? सुरुवात हजुरबाट गरौँ।
15 दिनको लागि मात्रै भए पनि नेपालको प्रधानमन्त्री हुनु पाए त धेरै भाग्यको कुरा, सौभाग्यको कुरा रहन्थ्यो है। अब यो जुन घटनाहरू घटिरहेको छ अहिले निर्मला पन्तको घटनाहरूको विषयमा भन्न खोज्नुभएको होला हजुरले, यसको लागि चाहिँ अब उचित छानबिन चाहिँ तपाईँको प्रहरी प्रशासनदेखि लिएर सबै ठाउँबाट उचित छानबिन गरेर चाहिँ नियोजित ढङ्गले चाहिँ एक खालको एउटा वातावरण मिलाएर जुन चाहिँ अब हत्यारा भनौँ न एक हिसाबमा हत्याराहरूलाई चाहिँ पत्ता लगाउने चाहिँ एउटा प्रयास गर्थे र हत्यारालाई पत्ता लगाएर मात्रै भएन कि उनीहरूलाई चाहिँ पत्ता लगाइसकेपछि उनीहरूलाई दिनुपर्ने चाहिँ एउटा न्याय, जुन पीडित पक्षहरू छ उनीहरूले चाहिँ उचित न्यायहरू पाउन सक्थ्यो र हत्यारालाई चाहिँ अब उचित कारबाहीको चाहिँ व्यवस्था मिलाउँथ्यो मैले।
यो त क्राइमको एउटा पार्ट भयो होइन, अरू अरू कुरामा चाहिँ के के गर्नुहुन्थ्यो हजुरहरूले? ल भोलि चाहिँ सपोज हजुर प्रधानमन्त्री हुनुभयो अरे होइन, फर्स्ट थिङ के गर्नुहुन्थ्यो हुनुभयो भने भएपछि?
अब प्रधानमन्त्री भएपछि त फर्स्ट थिङ अब जुन भइरहेका घटनाहरू थियो यिनीहरूको चाहिँ पहिल्यै अब प्रिभेन्सन गरिन्थ्यो, किनकि अब घटनाहरू हुनुभन्दा अगाडि नै अब सचेत भएको चाहिँ राम्रो कुराहरू हो। त्यसको लागि चाहिँ नारीहरूलाई सचेतना कार्यक्रमहरू अनि इभन पुरुषहरूलाई पनि सचेतना कार्यक्रमहरू चाहिँ राख्दा त्यो खालका घटनाहरूबाट उनीहरू चाहिँ सुसूचित हुन्थे।
हजुर चाहिँ के गर्नुहुन्थ्यो? हजुर 15 दिनको लागि चाहिँ प्रधानमन्त्री हुन पाउनु भयो अरे, के के गर्नुहुन्थ्यो?
प्रधानमन्त्री भन्नु अब बन्न पाउनु भनेकै ठुलो कुरो हुन्छ होइन, 15 दिनको लागि भए पनि। तर अब त्यस टाइममा 15 दिन समय त छोटो समय हो, तर अब भनौँ न मेजर कामहरू गर्नु पर्दाखेरि चाहिँ अब के गर्ने, अब 15 दिनमा के गर्ने होइन, सोच्दैमा पनि टाइम जाने टाइम छ त्यो टाइम। तर भनौँ न अब के गर्न सकिन्छ 15 दिनमा। अलि मेजर काम भनेको चाहिँ विशेष गरी अब हामीले चाहिँ अब देशमा हुनुपर्ने नियम कानुनहरूलाई चाहिँ अलिकति स्ट्रङ, जहाँ चाहिँ अब समाजको भनौँ न यो जुन जुन क्राइमहरू बढिरहेको छ नि तिनीहरूलाई अलिक कन्ट्रोल गर्ने हिसाबले चाहिँ अलिक दरिलो कानुनहरू चाहिँ बनाउन सकिन्थ्यो होला। इभन त्यो 15 डेजमा पनि, सानो टाइम पिरियडमा पनि फर्स्ट काम चाहिँ त्यस्तै कुराहरूमा जान्थ्यो होला।
Okay, alright, thank you so much हामीसँग कुराकानी गरिदिनु भएकोमा।
हस्, धन्यवाद।
हस् हस्, thank you.
यहाँ चाहिँ होइन नेपालको प्राइम मिनिस्टर हुनुभयो अरे 15 दिनको लागि के के गर्नुहुन्छ? नेपालीमा तपाईँ केही गर्नुहुन्न जस्तो लाग्यो मलाई। के गर्नुहुन्छ? कस्तो लजाएको हो के बोल्नलाई?
देशको विकास गरिन्छ नि, के गर्नु अब, कसरी गर्नु नि?
कसरी गर्नुहुन्छ?
अब बाटो नपुगेको ठाउँमा बाटो बनाउने, बिग्रिएको बाटो पिच गर्ने,
बिग्रा बाटो पिच त एभ्री टाइम भइरहेको हुन्छ त होइन?
अनि फेरि बिग्रिहाल्छ अनि पिच गर्नु त परिहाल्यो नि, होइन?
अनि अरू के के गर्नुहुन्छ?
अरू त अब हत्या हिंसा हुन नदिने, देशमा कानुन बलियो बनाउने, स्ट्रङ, अनि त्यति त नि। अब अरू
7 दिनमा 2 दिन छुट्टी त होइन नि?
त्यो त होइन।
अरे thank you.
Welcome.